आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको 24औं स्थापना दिवसलाई मध्यनजर राख्दै हाइवे जोनल कमिटीद्वारा राष्ट्रिय राजमार्ग 10 अन्तर्गत बागपुल, कालीझोडा, 20 माइल, बिरिक, लोहापुल, सुन्तले, रम्बी बजार आदि क्षेत्रमा व्यापक रूपमा पोस्टरिङ गरियो। भारतीय गोर्खाहरूको राष्ट्रिय चिन्हारी र राजनैतिक सुरक्षाको समाधानको मुद्दालाई किनाराकृत गरी पैसा, पावर र सत्ताको लोभमा गोर्खा नामधारी केही राजनैतिक क्षेत्रीय दलहरू हुद्दा हुद्दाको खेल खेल्दै जनतालाई संख्याको हिसाबमा गोर्खाल्यान्ड विरोधी खेमामा दरभाव लगाइरहेको बताउँदै यस्तो अवस्थामा अलग राज्य गोर्खाल्यान्डकै निम्ति 1996मा गठन भएको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आफ्नो 24औं स्थापना दिवस मनाउने भएको छ। आगामी 15 दिसम्बरमा गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जिलिङमा सम्पन्न हुने क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको 24औं स्थापना दिवसमा यस क्षेत्रबाट व्यापक रूपमा सम्मिलित हुने पनि उनीहरूले बताएका छन्। उक्त पोस्टरिङ अनि पर्चा वितरण कार्यक्रममा जोनल सचिव आनन्द घतानी, भरत छेत्री, पुरन बसोर, विकास ठकुरी अनि नवराज दर्जीको विशेष रूपमा उपस्थिति रहेको थियो। पश्चिम र दक्षिण सिक्किमको सिमाना रंगीत नदीको किनारमा अवस्थित लेगशेप किराँतेश्वर शिव मन्दिरमा यस वर्ष श्रीबाला चतुर्दशी पर्व तथा मेला सामान्य रूपमा पालन हुने भएको छ। कोरोना भाइरसको महामारीले गर्दा यसै पर्वलाई भव्य रूपमा सम्पन्न गराउन असमर्थ रहेको कारण पर्वलाई केवल पूजापाठ मात्रै गरेर मनाउने भएको छ। आज लेगशेप किराँतेश्वर शिवालय मन्दिरमा पश्चिम जिल्लाका विभिन्न स्थानबाट भेला भएका भक्तहरूले पूजापाठ सहित सतबीज गरेका छन्। विगत वर्षसम्म यसै स्थानमा भव्य मेला अनि धार्मिक अनुष्ठान हुने गरेको थियो, जसमा यस पर्वलाई मेलाकै रूपमा आयोजना गरिने गरिन्थ्यो। यस वर्ष कोभिड महामारीको प्रकोपले कुनै कार्यक्रम तय नभएर केवल पूजापाठ मात्र सम्पन्न गरिएको छ। विभिन्न धार्मिक चाडपर्व मध्ये एक विशिष्ट महत्व बोकेको बाला चतुर्दशी पर्व हरेक वर्षको मङ्सिर महिनाको कृष्ण पक्ष चतुर्दशीका दिन आउने गर्दछ। यसै दिन शिवधाममा सतबीज रोपण गर्ने चलन चलिआएको छ। तृणमूल युवा कङ्ग्रेस मिरिक टाउन कमिटि गठन गरिएको छ। टाउन कमिटि गठन गर्न हेतु आइतबार पार्टी कार्यालयमा तृणमूल युवा कङ्ग्रेस मिरिक महकुमा अध्यक्ष शोभन घिसिङको अध्यक्षतामा सभा सम्पन्न भयो, जसमा मिरिक टाउन कमिटि गठन गरिएको छ। यस आशयको जानकारी दिँदै युवा कङ्ग्रेस टाउन कमिटि प्रचार प्रसार सचिव गौतम छेत्रीले टाउन कमिटिको अध्यक्षमा पेम्बा भुटियालाई चयन गरिएको बताएका छन्। तिनले दिएको जानकारी अनुसार कार्यकारी अध्यक्षमा विकास सुब्बा चयन भएका छन् भने उपाध्यक्षमा नवीन राई र प्रणय गुरुङ चयन भएका छन्। महासचिवमा कीर्तन थापा चयन भए भने सहसचिवमा निश्चल प्रधान र मनोज तामाङ चयन भएको बताइएको छ। कोषाध्यक्षमा मणिराज गोले चयन भए भने प्रचार प्रसार सचिवमा गौतम छेत्री चयन भएको तिनले बताएका छन्। तिनले थप जानकारी दिँदै प्रमुख सल्लाहकारमा राजेन्द्र साइली, रञ्जित मोक्तान, जीवन छेत्री, टाँसी भुटिया, हिरोज छेत्री चयन भएको बताएका छन् भने कार्यकारी सदस्यमा कमल छेत्री, योगेश गुरुङ, मोहम्मद इम्तियाज, अभिषेक तामाङ र सञ्जय राईलाई चयन गरिएको बताएका छन्। अब मिरिक टाउन कमिटि तृणमूल युवा कङ्ग्रेस सक्रिय रूपमा सांगठनिक गतिविधिलाई बढाएर लाने अनि टाउन क्षेत्रमा शाखा गठनलाई तीव्र बनाएर लाने नयाँ चयनित कमिटी अध्यक्ष पेम्बा भुटियाले बताएका छन्।
आज दिनाङ्क 13/12/2020 आइतबारको दिन मिरिक तृणमूल कङ्ग्रेसको अफिसमा हामीले मिरिक तृणमूल युवा कङ्ग्रेसको एउटा एकाइलाई गठन गऱ्यौँ, जो चाहिँ धेरै दिनदेखि निष्क्रिय रूपमा थियो र आज उपरान्त यसलाई निरन्तरता दिनको निम्ति हामीले आज सभामा मिरिक टाउन युवा एकाइको सभापति, सचिव, अनि कार्यकारी सल्लाहकार, प्रमुख सल्लाहकारहरूको चयन गरेका छौँ र कार्यकारी सभापतिमा हुनुहुन्छ श्री विकास सुब्बाज्यू, यसै गरी सभापति श्री पेम्बा भोटिया, उपसभापति नवीन राई, श्री प्रणय गुरुङ अनि महासचिवमा हुनुहुन्छ श्री कृतन थापा, उपसचिव श्री निश्चल प्रधान अनि मनोज तामाङ, कोषाध्यक्षमा हुनुहुन्छ श्री एमआर गोलेज्यू अनि प्रचार प्रसार सचिव श्री गौतम छेत्री। अब जति पनि मिरिकमा पार्टी हाम्रो युवाहरूको जमातलाई एक गराउनको निम्ति हामी प्रत्येक वार्डमा नै युवा एकाइहरू हामी खोल्दै जानेछौँ र पार्टीको भविष्यको रणनीति त्यसरी नै तय हुनेछ। यो हाम्रो आलाकमानबाट पनि यही नै छ।
र आज यहाँ सभामा जुन अब युवा एकाइ पूर्ण रूपले गठन भएको छ र म के भन्न चाहन्छु भने धेरै सालदेखि यो टाउन कमिटी सभा हुन सकेको थिएन, त्यसको धेरै कारणहरू थियो। र अब उपरान्त यो आज जुन यो कमिटी बनेको छ, अब चाहिँ हामी एक भएर कहाँ हुन्छ कसरी हुन्छ कुदेर शाखा शाखा गठन गरेर एकदमै तीव्र गतिमा पार्टी विस्तार गर्नेछौँ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा केन्द्रीय समितिको सभा आलेबुङमा सम्पन्न भएको छ। पार्टी अध्यक्ष दवा पाखरिनको अध्यक्षतामा सम्पन्न सभामा उपाध्यक्ष हेमकुमार छेत्री, केन्द्रीय सदस्य एमबी कार्की, एनएल शर्मा लगायत अन्य उपस्थित थिए। सभाबारे पत्रकारहरूलाई जानकारी गराउँदै दवा पाखरिनले डुवर्सको जनताहरू नआत्तिनुपर्ने बयान दिएका छन्।
2020 को दिन वास्तवमा हामीले 10 तारिक डिसेम्बर 2010 को दिन 2010 को दिन चाहिँ महात्मा गान्धीको समाधिमा खोलिएको यो गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा पार्टी हो। अनि 10 तारिक मनाउनु पर्ने, 10 तारिक अब त्यस्तै कतिपय कारणहरूले गर्दा 10 तारिक व्यस्त भएर आज 12 तारिक चाहिँ हामीले सेन्ट्रल कमिटीको मिटिङ भनेर यसो भेटघाट पनि गरौँ भनेर धेरै दिन भयो भनेर हामीले चाहिँ आज हामीले सेन्ट्रल कमिटीको मिटिङ राखेका छौँ। र यस मिटिङमा हामीले त्यही भने GRNM consider the separate state of Gorkhaland on the permanent political solution. Permanent political solution भनेर जो बीजेपीले जुन चाहिँ मेनिफेस्टोमा हालेको छ त्यसमा चाहिँ हामी गोरानिमो पार्टीले Gorkhaland separate state of Gorkhaland बाहेक अरू केहीमा पनि हामी मान्नेवाला छैनौँ। एक नम्बर हामीले त्यो पास गरेको छौँ रेजुलेसन। दुई नम्बरमा हामीले भनेको छौँ central government should fulfil either one or गरेको छौँ। त्यसमा चाहिँ एउटा छ, एक नम्बर छ पिपिएस छ, बिफोर इलेक्सन 2021 को बङ्गाल इलेक्सनभन्दा अगाडि कि चाहिँ पिपिएसमा सेपरेट स्टेट पास गर्नु पर्यो कि चाहिँ उहाँहरूले मेनिफेस्टोमा हालेको 11 कम्युनिटीलाई सिड्युल ट्राइब दिनु पर्यो। दुईटामा एउटा चाहिँ 2021 को इलेक्सन अगाडि सेन्ट्रल गभर्मेन्टले डिक्लेयर गरेको हुनुपर्छ भनेको छौँ हामीले। अर्को छ 3 नम्बरमा GRNM पार्टीले चाहिँ हामीले गोर्खा कम्युनिटीलाई चाहिँ छिन्न भिन्न पारिएको छ। आज हाम्रोमा चाहिँ जात जातको विभक्त यहाँनिर कतिपय अब तत्त्वहरूले गर्दा हामी त एकाअर्कामा गाउँको एउटा माहौल खराब भएर गएको छ। कोही मान्छे गाउँको काका बडा मामा खस्यो भने पनि उहिले त हाम्रो काका बडा मामा भन्थ्यो, अहिले त फल्ना जातको उनीहरूको एसोसिएसन आउँछ होला, उनीहरूको जातको मान्छे आउँछ होला, उनीहरूले गर्छ होला, हो यस्तो खालको एउटा नराम्रो खालको भावना चाहिँ सृष्टि गरेको छ। यसमा अब सरकारको पनि ठुलो हात छ र यसलाई सबै मेटाउनको लागि चाहिँ यसपल्ट हामीले लेप्चा कम्युनिटीलाई हामी सँगै बनाउनुपर्छ, लेप्चा कम्युनिटीलाई बाहिर राख्नु हुँदैन भनेर हामीले अस्ति डिफेन्स मिनिस्टरलाई पनि लेखेको छौँ। अब गढवाल र कुमाउँको जति पनि मान्छेहरू छ उनीहरूलाई चाहिँ गोर्खा रेजिमेन्टमा हाल्ने भन्दै थियो र गोर्खा रेजिमेन्टमा हाल्नु हुँदैन तपाईँले भनेर हामीले अपोज गरेका छौँ र लेप्चा कम्युनिटीलाई, लेप्चा दाजुभाइहरूलाई चाहिँ गोर्खा सर्टिफिकेट इस्यु गर्नुपर्छ भनेर यसरी हामीले गोर्खा जातिलाई एकत्र एक सूत्रमा बाँध्ने गोरानिमोले एउटा चेष्टा गरेको छ। अनि अर्को हाम्रो 4 नम्बर आज पास भएको छ कि हामीले यो आज पार्टीबाट पनि हामीले एप्रुभ गऱ्यौँ गोरखनाथको मन्दिर र गोर्खा म्युजियम।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
भानुपाला नाट्य वेलफेयर एसोसिएसनको सभा ठाकुरबाडी श्यामादेवी भवनमा सम्पन्न गरिएको छ। मधुसूदन लामाको अध्यक्षतामा सम्पन्न सभामा भानुपालाका कलाकारहरू उपस्थित रहेका थिए। स्थानीय कलाकारहरूलाई नाटक कलामा प्रोत्साहन गर्न आगामी फरवरी महिनामा सम्पूर्ण उत्तर बङ्गाललाई लिएर 3 दिवसीय नाट्य उत्सव आयोजना गरिने भएको छ। विक्रम पराजुलीलाई यस तदर्थ समितिको संयोजक बनाइएको छ। यसै समितिले आयोजना विषय आगामी दिनमा पनि सभा सम्पन्न गरेर कार्यक्रम तय गर्ने संयोजक विक्रम पराजुलीले बताएका छन्।
हाम्रा गोजमुमो वानका अध्यक्ष विमल गुरुङले त्यस्तो भन्नुभएछ, तपाईँहरूबाट थाहा भयो मलाई। र यो कुरो चाहिँ म के भन्न चाहन्छु भने 2007देखि जुन आन्दोलन गोर्खाल्यान्डको लागि सुरु भएको थियो, त्यो आन्दोलनमा हामीले विशेष गरी हामी कालिम्पोङबाट हामीले जुन एउटा चलचित्र बनाएका थियौँ, मुलुक भन्ने चलचित्र, सायद आज उहाँलाई पनि याद होला। यो चलचित्र प्योरली गोर्खाल्यान्डमाथि बेस थियो र आज पनि छ। र हामीले जनताको भावनालाई लिएर चलचित्र बनाएका थियौँ, इभन उहाँलाई पनि सोधेर गरेका थियौँ। र त्यो समयमा उहाँले भन्नुभएको थियो कि चलचित्रकर्मीहरूले चलचित्रबाट गोर्खाल्यान्डलाई सपोर्ट गर्ने, कलाकारले सपोर्ट गर्ने, र हामीले सपोर्ट गरेको, बुझ्नु भएन। त्यो समय सपोर्ट गर्दाखेरि उहाँकै उयसमा हामीले फिल्म बनायौँ। त्यसमा सिके श्रेष्ठ सर हुनुहुन्छ, त्यसमा सिक्किमका कलाकारहरू पनि थिए, दार्जिलिङका भास्कर प्रधानहरू पनि थिए, र हामी सबै मिलेर हाम्रो अमर रसाइली डाइरेक्टर हुनुहुन्थ्यो, त्यसमा मेरो धेरै साथीभाइ पनि थिए त्यस समयका, र सबै मिलेर मुलुक फिल्म बनायौँ। तर त्यो मुलुक फिल्मलाई उहाँले अचानक एक दिन उहाँको, म तपाईँलाई डिटेल भन्न चाहन्छु, उहाँले अचानक एक दिन मलाई फोन आयो मेरोमा र मैले फोन उठाएर को बोल्नुभयो भन्दाखेरि रोशन बोलेको भन्नुभयो। अन्त मैले को रोशन बोल्नुभयो भन्दाखेरि रोशन गिरी बोलेको भन्नुभयो उहाँले। र ए दाजु होइन, दाजु नमस्कार भन्ने। र उहाँले भन्नुभयो, भाइ तिम्रो मुलुकको फिल्मको तिमी निर्माता डाइरेक्टर तिमी हो भन्नुभयो। अन्त हजुर मै हो विक्रम पराजुली भन्नुभयो। र तिमीलाई दाजुले पातले बास बोलाउनु भएको छ भनेर भन्नुभयो। अन्त मैले हुन्छ भनिदिएँ। र भोलि पातले बास जानुपर्ने स्थिति भयो। त्यो समयमा मैले कतिपय प्रेसका साथीभाइहरू पनि लिएर गएको थिएँ। पातले बास जानु परेन, म तिनचुलेमा गएँ। र तिनचुलेमा जाँदाखेरि उहाँले के भन्नुभयो भने, तिमीहरूलाई कसले सोधेर फिल्म बनाउनु भयो, बनायो तिमीहरूले, तिमीहरूलाई कसले फिल्म बनाउनु भयो, तिमीहरू कलाकार बेसी बाटो हुँदैछ भनेर उहाँले उहाँको मुखबाट यो भन्नुभएको थियो। र जबकि उहाँले खुद भन्नुभएको थियो प्रेस मिडियामा, इभन जनसभामा भन्नुभएको थियो कि कलाकारहरू अगाडि आउनुपर्छ, नाटककारहरू अगाडि आउनुपर्छ, साहित्यकारहरू अगाडि आउनुपर्छ, भएको सब कलाकारहरू अगाडि आउनुपर्छ भनेर भन्नुभएको थियो। र उहाँले नै फेरि मेरो जुन चलचित्र थियो मुलुक फिल्म, उहाँले तिनचुलेमा उहाँ खुद, म खुद थिएँ, मसँग मेरो साथीभाइहरू थिए, बसेको अगाडि उहाँले भन्नुभयो यो फिल्म ब्यान्ड गरिदिनु, यो फिल्म अब कहीँ पनि चलाउनु पाउँदैन, यो फिल्म चलाएको खण्डमा म तिमीहरूमाथि एक्सन लिन्छु। अन्त यो घडीमा हामीले उहाँको जुन आज जुन तपाईँहरूले भन्नुभयो यस्तो यस्तो भन्नुभयो, उहाँहरूले अगाडि आएन र कसरी अगाडि आउने त? हामीले हाम्रो काम गरिरहेको छौँ। हामी भानुपालाको कलाकारले हामीले हिजो पनि भनेको छौँ, आज पनि भन्छौँ, जनताको आवाज हामी बोलिरहेको छौँ र अहिले नाटक गर्नु सकिरहेको छैनौँ हामीले। तर पनि हाम्रो जुन विभिन्न सोसियल मिडियाबाट हामीले जुन मसिनो स्किटहरू बनाइरहेको छौँ, हामीले भर्खर पनि बनाएको थियौँ हिजो अस्ति पनि, अनि यो चिजहरू हामी गरिरहेको छौँ। र कुनै पनि पार्टीको हितमा, कुनै दलको हितमा हामी भन्दैनौँ, तर समग्र जनता गोर्खाल्यान्ड क्षेत्रको जुन गोर्खा जातिको लागि हामीले काम गरिरहेको छौँ र उहाँको विचार हो, तर कलाकारलाई उहाँले आक्षेप नलगाए पनि हुन्छ।
जसले जय गोर्खा नारा लगाए ती दलहरूले गोर्खाको कहिले जय गरेनन् भनी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय नेता अरुण घतानीले बताएका छन्। तिनले आगामी 15 दिसम्बरको दिन क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको स्थापना दिवस पालन गर्ने विषयमा पनि जानकारी गराएका छन्।
विश्वमै हामीले यो मुद्दामा जुन प्रकारले अगाडि आएर काम गऱ्यौँ, 2000 यो 3 वर्षसम्म बङ्गालले जुन प्रकारको अन्याय र अत्याचार गरे, हाम्रा 13 जना मानिसहरू शहीद भए। 13 जना शहीद भए। केन्द्रले हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको पुरा गर्छु भन्ने हामीलाई कमिटमेन्ट गरे। 11वटा जातिलाई जनजाति बनाउने उनीहरूले कमिटमेन्ट गरे। त्यो कमिटमेन्ट आजसम्म पुरा भएको छैन। यो जम्मै समस्या छ। यो जम्मै समस्या हुँदाहुँदै पनि तथाकथित जय गोर्खाको नारा लाउने दलहरूले गोर्खाको जय कहिले पनि गरेन। यसको हामी तीव्र प्रतिवाद गर्छौँ। आज जम्मै यी दलहरू फर्केर कता गए? बङ्गालपट्टि फर्केर गए। एकातिर गोर्खाल्यान्डको नारा, एकातिर जय गोर्खाको नारा लाउँछन्, अर्कोतिर हाम्रै मानिसहरूलाई हत्या गर्ने हत्यारा दलसँग गएर सम्झौता गर्छन् साथीहरूले। यस्तो विश्वासघाती जुन प्रकारको चरित्र साथीहरूले देखाइरहेका छन्, योसँग जनता सचेत हुनुपर्छ। हामी मुद्दामा होइन, मुद्दामा विश्वास गर्छौँ। मुद्दालाई छोड्नु हुँदैन। मुद्दालाई मुखले मात्रै मुद्दाको कुरा गरेर, तर बङ्गालको स्क्रिप्टमा जुन प्रकारले काम हुँदैछ, यो कामको तीव्र विरोध गर्छ। क्रामाक्पाले जनतालाई यही कुरा नै सचेत गराउन चाहन्छ। हामीले यो लिफलेटको माध्यमले जनतालाई सचेत गराउन चाहन्छौँ। तपाईँहरू सचेत हुनुहोस्। हुल्का हुल एउटा भेडा डिलबाट झऱ्यो भन्दामा जम्मै डिलबाट झर्नु हुँदैन। भुब्रोबाट उम्केर, ताप्केबाट उम्केर भुब्रोमा पस्नु हुँदैन। जनतालाई हामी आह्वान गर्न चाहन्छौँ। अहिलेको समय भनेको सचेत जनताको समय हो। क्रामाक्पाले 24 वर्षको यो क्रामाक्पा लाठे भइसकेको छ। क्रामाक्पाले जनताको अगाडि गोर्खाल्यान्डको जुन मुद्दा छ, यो मुद्दालाई सम्झौता नगरिकन निरन्तर अगाडि बढिरहेछ। क्रामाक्पा आउनुहोस्, यही आह्वान लिएर हामी यो जनताको अगाडि आइरहेका छौँ। 24औं स्थापना दिवसले क्रामाक्पाले चाहन्छ नयाँ छलाङ लगाउने, नयाँ छलाङ। जम्मै राजनीतिक दलहरूले जुन प्रकारले ढाँटिरहेको छ, छलिरहेको छ, यो छल ढाँट कपट र यो पैसाको राजनीति जुन प्रकारले गरिरहेको छ, चलखेल चलाइरहेको छ, केन्द्र र राज्यको स्पोन्सरसिपमा प्यारासाइट भएर, परजीवी भएर राजनीतिक दलहरूले जुन प्रकारले यहाँनिर जनताको भावनासँग खेलवाड गरिरहेको छ, जनता अब सचेत बन्नुपर्छ। यही कुराहरू हामीले यो लिफलेटको माध्यमले जनतालाई सचेत गराउन चाहन्छौँ। यसबाहेक क्रामाक्पाको टेकहरू हामी चाहन्छौँ जम्मै गणतान्त्रिक दलहरू एक जग्गामा आउनुपर्छ। हामी केन्द्र र राज्यको स्पोन्सरसिपमा होइन, हामी आफ्नो खुट्टामा उभिएर हाम्रो मागलाई दह्रो बनाउन सक्नुपर्छ।
सर्दीको मौसममा दार्जिलिङ पहाडको सुरम्य पर्यटन केन्द्र मिरिकमा पिकनिक आउने पर्यटकहरूको संख्यामा वृद्धि भइरहेको छ। वर्ष 2020 को विदाई सँगसँगै नयाँ साल 2021 लाई स्वागत जनाउँदै पर्यटकहरूको झिलमा आगमन हुन सुरु भएकोदेखि यता पर्यटन व्यवसायीहरूले राहतको महसुस गरेका छन्।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।